गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ गाडी बेसी तातेर चाहिँ यहाँ रोकिरहेछ हैन। अन्त गाडीलाई चाहिँ पानी दिनु पर्दो रहेछ। साह्रै तातेको गाडी आम्बो यो।
एकदमै राम्रो राम्रो भन्दा पनि अब धेरै कुरो यहाँ आएर चाहिँ ज्ञान पाइन्छ हो। त्यहाँदेखि यहाँ चाहिँ लोयर बोटानिकल गार्डनमा चाहिँ टुरिस्टको भन्दा पनि स्टुडेन्टको लागि चाहिँ सेक्सन वाइज छुट्याएको छ।
Hello guys, welcome to my new vlog. अन्त चाहिँ आज हामी चाहिँ सन्दकपुर जान आँटेको छौँ बोटनीको एक्सकर्सनको लागि। सो हामी चाहिँ अहिले बिहान कति 7 बजी गाडी थियो, 7 बजी गाडी चाहिँ अझै आएको छैन। अन्त मिसलाई कल गऱ्यो, अन्त अहिले कल गर्छु भन्नुहुँदै थियो। अन्त यो चाहिँ रेडी भएर यताउता डुल्दै यहाँ चाहिँ यसको सामान चाहिँ यहाँ छ। कसरी बोकेर हिँड्ने हो याद छैन अब यसलाई पनि, हातमा बोकेर जाने भन्छ। मेरो चाहिँ एउटा ब्याग छ, सामान त्यति बेसी छैन यसपालि, किनकि अब ट्रेकिङ गएको जस्तो त बोक्न भएन के अरे। कम्ती कम्ती सामानहरू बोकेर चाहिँ अब लाग्नु आँटिसकेको, लाइक योहरू बोकेर हा गाह्रो छ जिन्दगी। त्यसै कारण के भन्न चाहन्छस् त बिहान बिहान उठेर? आज चाहिँ हामी बिहानै, मतलब यो चाहिँ बिहानै कति भन्दाखेरि 5 बजी होइन, 4 कि 5 बजी उठ्यो, 4 बजी नै उठेर चाहिँ यताउता डुलिरहेको थिएँ। म चाहिँ कति 6 बजी मात्रै उठेको थिएँ, किनकि बेलुका ढिलो सुतेको थियो। आजको दिन चाहिँ यस्तो हाउडा धुम्म छ साला, हामी हिँड्ने दिन चाहिँ जहिले यस्तै हुन्छ है गाइस। करना है त क्या करे। अन्त चाहिँ अब गाडी कतिखेर आउने हो याद छैन हो। सो आज के के हुन्छ भरे हेर्दै जाउँ है त। हेलो हेलो हेलो। अन्त हामी चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ गाडी ढिलो आएर चाहिँ हामी चाहिँ अहिले खासमा चाहिँ सबैजना यहीँ निस्किन्छ होला भनेर चाहिँ आएको हामी, तर यहाँ चाहिँ गाडी ढिलो आएर सबै निस्किसकेछ। आधी चाहिँ कलेजको फाटकमा पुगिसकेछ, कोमल म चाहिँ यहीँ बसिरहेको छौँ। अब मिस पनि आउनु हुँदैछ होला। सो यहाँ पर्खिँदै जानुपर्छ बिस्तारै बिस्तारै। अन्त आजको हाम्रो चाहिँ दिन चाहिँ स्टार्ट भइसक्यो हो। अन्त यस्तो ब्यागहरू बोकेर हिँडिरहेछ। सो गाइस हाम्रो च्याखुङको आजको दिन चाहिँ यस्तो छ है, धुम्म धुम्म परेर, तर इन्भाइरोमेन्ट चाहिँ सबसे दामी यहीँ छ। अन्त स्कुलको बस पनि आज बिहान नै ड्युटीमा। अहिले चाहिँ यस्तो छ। यो चाहिँ हामी चाहिँ यहाँ एउटा बस्ने जग्गा छ, त्यहाँ आएर बसिरहेछ गाडी पर्खिँदै। आजको दिन चाहिँ यस्तो छ है।
सो यहाँ चाहिँ युरिमित hello, waiting for the vehicle है, राम्रै देखिरहेको छ। सो यहाँ चाहिँ हामीहरू हेलो अन्त हेलो प्रेमकी, हेलो आदि, यहाँ हेर्नु न।
हेलो।
यहाँ चाहिँ हामी waiting for the vehicle Darjeeling स्ट्यान्डमा छ हामी। प्रणय बुबु कहाँ जानुभएको तपाईँ? लामाङको भ्लग चाहिँ म गर्दैछु आज। हेलो औ मेरो केटाहरू, मेरो भाइहरू आऊ यता मेरो भ्लगमा। यस
10 रुपियाँ दिनु त चेन्ज।
यहाँ हेर कसैले चाहिँ 10 रुपियाँ यहाँ माग्दैछ, पर्खाइछिन्।
र आजको यो भ्लगमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ हामी चाहिँ सन्तपुर गएको यो लामाङको भ्लग हो। यहाँ चाहिँ मेरो नाना
पर्खला, तिमीलाई के दिनु भन्दैछ?
एकदमै राम्री भएर गएको छ।
गाइस मेरो टिका यत्रो देखिरहेको होला, यत्रो ठिकै छ हो।
10 रुपियाँ टिका यत्रो देखिरहेको छ।
अन्त
र आज 10 रुपियाँ चाहिँ दिनै पर्छ।
पर्खाइछिन्
यो आज म गोपाललाई पनि देखाइदिन्छु।
गोपाल प्लिज।
गोपालले हल्का आज के भन्न चाहन्छ गोपाल मेरो भ्लगमा? के भन्न चाहन्छु? यता चाहिँ आज 10 रुपियाँ बाँकी 500 रुपियाँ नोट ननिकाल्नु। ए ठिकै रहेछ।
त्यही यस्तो त बोकेको त मलाई चाहिन्छ भनेर कि तिम्रो छ
चाहन्छु, एकदम चाहन्छु नि पैसा बोक्ने जमानाकै मान्छे हो। यता चाहिँ पैसा चिनेको कहाँ हौ।
यस्तो सोचेर बस्नुपर्छ। 5 रुपियाँले पुग्छ दुईजनालाई?
हाम्रो चाहिँ सट्टो रेटको भ्यालु पनि 5 रुपियाँ छ।
रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, 5। गाइस मैले गाइस हेलो हेलो प्रसन्ना एन्ड विष्णु, हामी चाहिँ यहाँ जाँदैछ।
3 रुपियाँको।
औ आउनुहोस् त यहाँ। Hello hello hello, welcome to my vlog. यो त लामाङको भ्लग हो, तर म पनि आइरहेको छु यहाँ हो। यहाँ जोरथाङको यहाँनिर हामी स्ट्यान्डमा छ माथि, हामी यहाँ जाँदैछ। देखिँदैन मेरो जुत्तामा यो लेस फुक्लेछ हौ, प्लस यहाँ यो मैला भइरहेको छ, केही छैन। यहाँनिर चाहिँ यस्तो still waiting for the vehicle, यहाँ गाडी आइपुगेको छैन हो, यस्तो छ हालत, फोनै चलाइरहेको छ हौ। एकछिन पज गर्छु ल भिडियो म अब गाइस। यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ ब्यागहरू चाहिँ यस्तो छ हाम्रो। सो गाइस यहाँ हामी गाडी आएको छैन, सो यहाँ चाहिँ हामी गाडी पर्खिरहेको छ। यस्तो छ जोरथाङको मौसम, बजार अलिक देख्दैन यहाँबाट। यसरी हिँड्दा चाहिँ तपाईँको यसरी हिँड्दा फेरि अर्को लेस पनि फुक्लिन आँटेको छ। सो यस्तो छ जोरथाङको मौसम, यस्तो छ गाइस, वेदर यस्तो छ हाम्रो। Okay, stay tune, bye.
हामी चाहिँ अहिले चाहिँ जोरथाङदेखि हिँडेको हो। हामी चाहिँ यहाँ उता पनि बसिरहेछ हामी। अन्त सरहरू यहाँ हुनुहुन्छ, सरहरू मिसहरू यहाँ हुनुहुन्छ। अर्को गाडी चाहिँ यहाँ पल्लोपट्टि हिँड्न आँटिसक्यो।
खै म देखाउँछु, उतापट्टिको गाडीको म देखाउँछु। सो गाइस यहाँ चाहिँ हामी सौरभ, यो गाडी गयो, बाई बाई। फर्स्ट गाडीहरू चाहिँ यो दार्जिलिङ, अन्त हामी यहाँ छ, अगाडि यहाँ मिसहरू हुनुहुन्छ, सो यहाँ सरहरू हुनुहुन्छ, चारजना सर दुईजना मिस, र यहाँनिर छ पेम्कियो आदि।
हाम्रो कुरा चाहिँ हाम्रो ब्याग लगेज त त्यहाँ छोड्नुपर्छ कि।
सो अब चाहिँ यहाँ चाहिँ पुरा गरम भयो साँच्ची नै है। लु
अब चाहिँ हामी वेस्ट बेङ्गल छिर्नु आँटिसक्यो।
भिडहरू लाग्दो कस्तो।
यो चाहिँ हामी अब वेस्ट बेङ्गल छिरिसक्यो। गाइस अहिले चाहिँ हामी चाहिँ यहाँ गाडी बेसी तातिएर चाहिँ यहाँ रोकिरहेछ होइन। अन्त गाडीलाई चाहिँ पानी दिनु पर्दो रहेछ। साह्रै तातेको गाडी। अम्बो, यो दार्जिलिङ आउँदा उकालो गाडी उकालोमा चाहिँ गाडी साह्रै बेसी तातिएछ। अन्त चाहिँ आम्माम देख्न सक्नुहुँदैछ यहाँ एक रुपियाँको अम्बो तातेर। सरहरू चाहिँ यहाँ तल हुनुहुन्छ। यो यहाँ एकछिन रोकेर चाहिँ खाजाहरू खान्छ त्यतिकै। आज हामी माने भन्ज्याङसम्म जान्छ। यहाँको यस्तो जग्गाहरू। अन्त म चाहिँ यहाँ यसरी हिँडिरहेको छु, चस्मा टक्कै लगाएर हो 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 गर्दै। अहिले चाहिँ हामी दार्जिलिङ पुगिसकेर ओह्रालो अब खाना खानु जाँदैछौँ। यहाँ तल ओह्रालो। अन्त हामी चाहिँ अघि दार्जिलिङ गेट चाहिँ एकदम अर्को छ। अन्त हामी चाहिँ यहाँ ओह्रालो जाँदैछौँ। सबैजना छ, मिसहरू सरहरू अगाडि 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 छ। अन्त यहाँ माथि चाहिँ हामीलाई यहाँदेखि माथि जुन चाहिँ एचएमआई जाने बाटो पनि पाउँछ यहाँ माथि यता उकालो। अन्त हामी पहिले त्यहीँ माथि गएको थियो, अन्त चाहिँ तल ओह्रालै जाँदैछौँ। अब अहिले खाना खाइसकेर हामी फेरि गार्डनमा घुम्न जानुपर्छ। सो त्यसै कारण चाहिँ अहिले हामी खाना खानु बसेको कता कता जग्गा छ हेरेर बस्नुपर्ने छ। यता छ होला, यहीँ म बस्छु। अहिले हामी चाहिँ बोटानिकल गार्डनमा एन्ट्री होनेवाला है। अभी हामी एन्ट्री हुन आँटिसक्यौँ, तर यहाँ चाहिँ आइडी कार्ड देखाउनु पर्ने होला। ओ आइडी कार्ड दिनु हुने। बोटानिकल गार्डनमा हामी अब चाहिँ एन्ट्री भइसकेको छौँ है। अहिले चाहिँ हामी गार्डनमा एन्ट्री भइसकेको छ, तर यहाँ चाहिँ गार्डन होइन रहेछ। यो चाहिँ प्रेरणा भाइ काम नपाएर
के हो खेल्छस्?
खेल्ने आइज।
अनसब्सक्राइब भन्छ ल भाइ च्यानल।
खिच त लामाङ
लामाङै हो है आज।
गार्डनमा चाहिँ एन्ट्री
विष्णु तिम्रो फोटो देऊ न, देऊ न।
जिपिएसमा एकदम लामाङ जिपिएसमा एकदम, जिपिएसमा एकदम यो फोटो खिच्न।
के अरे ल यसलाई बोटानिकल गार्डन यस्तो रहेछ।
ओ ल्याटिट्युड लङ्गिट्युड पनि रहेछ हो।
मान्छेले हामीलाई घुमाउनु लिनु भएको छ।
सो हामी चाहिँ अहिले गार्डनभित्र पसिसकेको छौँ। सर अगाडि जानुहुँदैछ, आदि सबैजना अगाडि जाँदैछ। म र कोमले चाहिँ यहाँ पछाडि हिँडिरहेको छौँ फोटो खिच्दै।
पढन्ते
मिसहरू पनि पछाडि आउनुहुँदैछ। अन्त चाहिँ अब अहिले गार्डनभित्र के के छ हेर्नुपर्छ।
उयो प्लान्टको नाम भन्छ के हो?
हो यो प्लान्टको नाम के हो भन्दा लु आज बोटानिस्ट भएर।
ओ सोध त अघि के के बेला सोध त, सोध्दा सोध्दा जान्छ
ओइ अस्तामा, ओइ अस्तामा, त्यो प्लान्टको नाम भन्दा बोटनिस्ट भएर छिटो लु छिटो।
त बत्ती सोध्दै सोध्दै जान।
बोटनिस्टहरूको लु आज हेरौँ ल को कसले कतिको भन्दो रहेछ। यो प्लान्टको नाम भन्दा
मलाई सोध, मलाई सोध, मलाई सोध, मलाई सोध।
तँलाई नि केही सोध्दिनँ,
यो चाहिँ हो नि, यो चाहिँ जङ्गली अर्किड हो।
गफ नानी बेसी।
यता रोडोडेन्ड्रन रहेछ हौ।
ऊ लामा गई, लामा लामा यो चाहिँ प्रायः टेरिडोफाइट्स भनेर
अन्त यहाँ गफ नानी यहाँ चाहिँ यस्तो रहेछ। अन्त अहिले चाहिँ हामी भित्र एन्ट्री भइसकेको छ।
भित्र युज डस्टबिन। ऊ ए राम्रो यहाँ आइज, यहाँ आइज।
अरे बाफरे
ओइ ऊ मैले चिनेको।
भयो, छ्या अल्छी लाग्दो। गार्डनहरू चाहिँ यस्तो छ, धेरै मजा मजाको रहेछ गार्डनहरू। खोइ के के को हो याद भएन। अफिस चाहिँ यता रहेछ, हाम्रो चाहिँ सबै यहीँ हेर्दैछ। के हेरेको?
एउटा प्लान रहेछ कि
अम्बो हाम्रो पिएचडी गर्न आँटिसकेको छ यिनीहरूले। पिएचडी गर्न आँटिसकेको छ यो आदित्यले।
यहाँ अर्को भ्लगर भेट्यो फेरि, स्टुडेन्ट कम भ्लगर ज्यादा।
भ्लगर दुईजना हो है।
यहाँ अर्को के छ?
यो गिङ्को बाइलोबा भन्ने प्लान्टको। अन्त हामी चाहिँ अहिले चाहिँ अफिसमा आइपुगेको छौँ। सो अब चाहिँ हामी चाहिँ भित्रभित्र गार्डनको भित्र पसेर अब स्टडी गर्नुपर्ने छ। अन्त यत्रो ठुलो रहेछ यहाँको गार्डन चाहिँ, धेरै नै राम्रो रहेछ। अब हामी चाहिँ अब यहाँ ओह्रालो ओह्रालो कता कता जाने हो, अब सरले लानुहुन्छ, जानुपर्छ। अब हेरौँ है त अब के के छ भनेर।
एकदमै राम्रो, राम्रो भन्दा पनि अब धेरै कुरो यहाँ आएर चाहिँ ज्ञान पाइन्छ हो। त्यहाँदेखि यहाँ चाहिँ लोहित बोटानिकल गार्डनमा चाहिँ टुरिस्टको भन्दा पनि स्टुडेन्टको लागि चाहिँ सेक्सन वाइज छुट्याएको छ स्पिसिसहरू, जस्तै रोडोडेन्ड्रन सेक्सन भयो, त्यसमा 17-18वटा छ हाम्रो जति पनि स्पिसिस भेराइटीहरू कि। त्यहाँदेखि क्यामेलिया सेक्सन ओन्ली 5 उस छ, त्यसमा भेराइटी छ। त्यहाँदेखि कनिफेरी सेक्सन 54 छ, त्यसमा चाहिँ धेरै कम्बाइन गरेको छ, थुजा, त्यो सुगा, क्रोप्रोसिस, पाइनेसी गरेर कम्बाइन गरेर नि त्यसमा चाहिँ हामी 54 स्पिसिस छ। त्यहाँदेखि एसर सेक्सन पनि छ हाम्रो बोटानिकल गार्डनमा एसएलएसी, त्यसमा पनि 17-18 छ होला भेराइटी। अनि ओक सेक्सन पनि छ, ओक सेक्सन त्यसमा पनि 18-19 भेराइटीहरू छ कि। त्यहाँदेखि मेन चाहिँ अब बोटानिकल गार्डनमा मेन हेर्नु भने चाहिँ जति पनि त्यो अल ओभर इन्डिया कलेज युनिभर्सिटीबाट आउँछ स्टुडेन्टहरू सबै। यो पहिला चाहिँ के सोध्छ भने यहाँ लोहित बोटानिकल गार्डनमा चाहिँ लिभिङ फसिल ट्री एउटा जिङ्गो बाइलोबा मेटासिकस भिक्टोरिया कि त्यो चाहिँ पहिला नि अब 18 लगभग 1870 त्यो लगभग अन्डर ब्रिटिस गभर्मेन्ट यो हर्बेरियम थियो, त्यो टाइममा चाहिँ ग्रोथ गरेको फर्स्ट यो लोहित बोटानिकल गार्डन।
अहिले त चारैतर्फ हिल एरियामा सिक्किम, दार्जिलिङ उसमा पाइहाल्छ अहिले त। पहिला त फर्स्ट यहाँ लोइट बोटानिकल गार्डन थियो। त्यहाँदेखि एउटा नानी उस्तै वुडन क्लाइम्बर स्पिसिस हो, त्यो चाहिँ लेगुमिनेसी फ्यामिली वेस्टेरिया चाइनेन्सिस, लाइक यो चाहिँ अब यङ ट्री भयो। त्यसको फल त्यहाँ यो नै हो। यो चाहिँ यङ प्लान्ट भएर त मजाले दिन्छ फ्लावर। तल छ सकुलेन्ट हाउसमा चाहिँ 1878 ग्रोथ गरेको लोइट बोटानिकल गार्डनमा। त्यो तल छ। त्यसको डिजाइन चाहिँ अब सकुलेन्टमा बोथ साइडमा एउटै रुटिङ दिएर त्यो टाइममा लाइक अब त्यसको डिजाइन चाहिँ एनाकोन्डा जस्तै देख्छ, त्यसमा सबैले भन्छ कि हो त्यो टाइपको छ। त्यहाँदेखि हर्बल गार्डन भयो, सकुलेन्ट हर्बल गार्डन भयो, त्यहाँदेखि स्टुडेन्ट गार्डन पनि छ। सकुलेन्ट हाउस र यो क्याक्टस हाउसको तल लास्ट कर्नर ग्लास हाउस भन्छ, त्यस आसपास छ, दायाँ बायाँमा छ। त्यहाँदेखि अरू चाहिँ यहाँ एक्जोटिक प्लान्टहरू चाहिँ म्याक्सिमम् थ्री स्पेसिस थ्रीमा छ। जस्तै लिक्विडेमा फर्मोसाना, त्यो हाम्रो ब्राजिलबाट पहिला क्या त्यो टाइममा 1870 76 त्यो टाइममा ग्रोथ गरेको एउटै छ ट्री, क्यर्कस एग्रिफोलिया भन्ने फ्यागसीको, त्यो पनि एक्जोटिकमा हालेको छ। त्यहाँदेखि एउटा यो छ बेटुलाहरू स्पिसिस 3-4वटा छ। त्यहाँदेखि हामीले यो तारपिनलाई युकेल्याप्टसहरू छ, 3-4वटा भेराइटी छ, त्यो पनि ट्री स्टेममा सबैमा। एउटा ओल्ड ट्री त्यो चाहिँ पाइनेसीमा आउँछ कि पाइनस लोङ्गिफोलिया, लोङ्गिफोलियम लोङ्गिफोलिया त्यो छ, ट्याटुला छ, ट्याक्सीफोलिया छ। त्यसपछि त्यो त सबै सेक्सन कनिफेर सेक्सनमा सबै देख्नु पाइन्छ, त्यसको बोर्ड पनि छ। मेन त अब गार्डनमा त्यति नै छ अरू अहिले त। त्यहाँ मेन चाहिँ यो हर्बेरियम, यो हर्बेरियम चाहिँ के छ भने अब त्यो 1870 या 76सम्म चाहिँ यहाँ क्या सर त्यो बेन्थम हुकर भन न, ऊ त 1857मा यहाँ हर्बेरियम बनाएको, यो फ्रेममा भएको छ नि हो, त्यो चाहिँ बिच हामीले हेरिटेज भएको छ।
बेन्थम हुकर सुनेको नै हो।
यो चाहिँ हुकरको इलेक्सन गरेर राख्छ फ्रेममा भएको चाहिँ त्यो टाइममा यहाँ आएर हुकरले बनाएको त्यति बेला अन्डर ब्रिटिसहरू अहिले त हेरिटेज छ। त्यहाँ जति पनि यो हामीले अहिले फ्युमिगेसन गरेको छ कि यसमा तपाईँलाई एउटा स्याम्पल देखाउनु भने अलिकति असुविधा हुन्छ हो।
यो हेर्दा भयो नि, यो चाहिँ जोसेफ डाल्टन हुकरले बनाएको त्यो टाइममा।
यो हेर्दा भइहाल्यो। यसै हो नि भन्दाखेरि चाहिँ टक्क पेस्टिङ गऱ्यो, तर यो बटम साइड बोथ साइडै अलिकति ग्याप राख्नुपर्छ क्या नेम प्लेटको लागि। त्यहाँदेखि लास्टमा यो फाइनल भयो, नेम प्लेट हाल्यो। मेन अब नेम त्यो बोटानिकल name, family, altitude, latitude, collected by सब लेख्नुपर्छ हो, डेट। त्यहाँ नेम चाहिँ कलेक्सन बाई त्यो को हो उसको नाम हुन्छ। त्यहाँ यो 100% आइडेन्टिफाई भएर चाहिँ नजिकको हाम्रो त यहाँ उस गर्दा पनि हुन्छ, नभए कति अब नजिकमा हर्बेरियम इन्स्टिट्युटहरू हुन्छ त्यहाँ गएर बुझाउनु पनि सक्छ। त 100% चाहिँ त्यो आइडेन्टिफाई हुनुपर्छ। त्यो भइसकेर नि तिमीहरूले त्यो बुझाउँछ, त्यहाँ पनि आइडेन्टिफाई भएर पुरा चेक हुन्छ, ट्याक्सी नम्बर को को हुन्छ। त्यो भइसकेर नि तिमीहरूले एसेसन नम्बर पाउँछ नि, त्यो चाहिँ डिप्लोमा जस्तो तिमीहरूलाई त मेन इम्पोर्टेन्ट अब स्टुडेन्टको लागि त्यो चाहिँ तिमीहरूलाई डिप्लोमा जस्तो हात हतियार भन्छ नि, पढ्दै गऱ्यो त्यसले त पुरा पछि सो गर्दाखेरि निकै अब राम्रो हुन्छ हो। त्यो पनि इम्पोर्टेन्ट हो हर्बेरियमको चाहिँ मेन सर क्या। त्यहाँ मैले जति पनि आउँछ नि अल ओभर इन्डिया त्यो उता आउँछ कि कलेजकोहरू सबैमा त्यो गर्दैछ। त्यहाँदेखि मलाई चाहिँ त्यो वाट्सएपको नम्बरहरू मागेर कतिले त्यो मोबाइलमै क्या फोटो पठाउँछ, त्यहाँ 100% उसले आइडेन्टिफाई गर्छ। यहाँ पनि गरिन्छ अब सबै चेक गरेर। त्यहाँदेखि उसलाई त्यही आधारमा पछि उसले उसको सरसँग आउँदा ग्रुप आउँदा कि मलाई उस गर्छ, ल्याइदिन्छ कि। त्यहाँदेखि आएर सब्मिट गरिकन चाहिँ उसले एसेसन नम्बर पाउँछ, खुसी भएर जान्छ उसले बुझ्छ नि। एसेसन नम्बर त अब एउटा डिप्लोमा जस्तै हो कि यो डिपार्ट अफ बोटनी स्टुडेन्टको लागि हो। त्यसरी मेन चाहिँ त्यसै गर्ने प्रोसेसिङ त्यो उस्तो चाहिँ यो मेन चाहिँ। त्यहाँदेखि यो छ नि, यो चाहिँ स्टुडेन्टको लागि हेरेको चाहिँ यो सिड स्याम्पल ओन्ली फर सोको लागि सिड स्याम्पल हो जति पनि छ नि हो, सिड स्याम्पल राखेको छ। त्यहाँदेखि यो त हुकरको भइहाल्यो। त्यहाँदेखि यो पेन्टिङहरू छ नि त्यही टाइममा बनाएको छ, 1875मा बनाएको होला त्यो टाइममा कि। तर यो चाहिँ बजारमा पाउने त्यो पेन्टिङ होइन नि, सबै प्लान्टकोहरू कलर हालेको, पत्ता जरा फुल फलले कस्तो चाहिँ टाइम लागेर अब कलर निकाल्नु एज it is अहिलेसम्म फेक पनि छैन जस्तो जस्तो। त्यसै कारण यो हर्बेरियम त हेरिटेज भइसक्यो नि।
अन्त यो यसको लागि त कहाँ कहाँबाट आउँछ।
अब चाहिँ हामी गार्डनमा एन्ट्री भइसक्यो। गार्डन चाहिँ तपाईँहरूले देख्नुहुँदै होला, यस्तो रहेछ होइन। धेरै स्पिसिसहरू रहेछ, लाइक अर्किडको स्पिसिसहरू चाहिँ यहाँ रहेछ। अर्किडकै मात्रै रहेछ यहाँ त, अर्किडकै मात्रै रहेछ है।
हो नि भाइ।
है दाइ प्रणय, ल एक्सप्लेन।
This is Dendrobium fimbriatum.
यस्तो चाहिँ
भित्रै उयो गरेको रहेछ।
अर्किडको स्पिसिसहरू चाहिँ यति बेसी रहेछ, तपाईँहरूले अहिले देख्नुहुँदैछ। अब यस्तो छ। हामी चाहिँ यो डल्लै अर्किडको रहेछ, अर्किडको स्पिसिस।
औ स्पिसिसहरू खिचिराख है।
यो चाहिँ अर्किडको गार्डन रहेछ। यहाँ चाहिँ जहाँ चाहिँ orchid
Do not touch the plant.
ल छिटो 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 छिटो। के के हो त्यत्तेरिका। यो चाहिँ कुन सेक्सन हो खासमा चाहिँ?
यो बन्साई सेक्सनहरू।
यहाँ चाहिँ सबै ब्रिड गरेकोहरू मात्रै रहेछ।
Yes bonsai.
यो के हो लु भन, यो लु भनिस् भने चाहिँ म तँलाई पत्याउँछु। यो लु भन, लु हाम्रो बोटनी स्टुडेन्ट कतिको रहेछ लु नेपालीमै भने नाम यसको। अह this one this one.
के हो यो? यो भनिदिउँ।
काप्रा त्यो गरेको रहेछ।
एकछिन त साइन्टिफिक।
हाम्रो बोटनी स्टुडेन्ट च्याकुङ जस्तो छ।
रिजर्भ गरेको छैन हामी, त्यो जति सेयरिङ ट्याक्सीमै जानेवाला छ। सो that's why जति घुम्ने त्यति नै भइहाल्यो। के अझै घुम्ने?
सब भयो सब।
तिमीले यहाँ क्याक्टस हाउसमा देखिहाल्यो, यहाँभित्र फ्लावरिङ प्लान्टहरू देखिहाल्यो, बुझ्यो होइन? त्यहाँ माथि अर्किडेरियम देखिहाल्यो, बोन्साई प्लान्टहरू पनि देख्यो होइन?
केटा म पनि यहाँ म पनि खिच्ने हो।
यो चाहिँ सिक्किमिसको के भन्छ त्यसलाई, आइडेन्टिटी हो, जहाँ चाहिँ जति घाम लाग्दा पनि चिया नखाइ चाहिँ नखुने, सिलगढी पुग्दा पनि खाने भने यहाँ चाहिँ घाम लागेर चाहिँ 12 बजी रहेछ, तर यसको हातमा चाहिँ चिया, भन्नुपर्दा मेरो हातमा पनि छ चिया छ। अन्त हामी चाहिँ अहिले चौरस्तामा आएर चाहिँ चिया खाँदै बसिराखेको छौँ। अन्त भन्नुपर्दा सरहरू यहाँ तल हुनुहुन्छ सबैजना।
हामी चाहिँ यसरी बसिरहेको छ। अन्त सोधे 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 चिया खाँदै यसरी बसिरहेको छ।
खै मोबाइल
सोधे तपाईँले देख्न सक्नुहुन्छ यहाँ मान्छे कति बेसी छ भनेर हो। सो गाइस अहिले चाहिँ हामी चाहिँ यो कुन जग्गा भन्दाखेरि चाहिँ सुखिया भन्ने जग्गामा आएको छौँ। अन्त यहाँ चाहिँ ग्राउन्ड चाहिँ धेरै नै ठुलो रहेछ। अन्त अरू टिमहरू चाहिँ आएको छैन, अरू ग्रुपहरू चाहिँ हामी चाहिँ अघि आएर चाहिँ यहाँ त्यतिकै अब फोटोहरू खिच्दै मिसहरू यहाँ तल हुनुहुन्छ। अब यहाँदेखि सुखिया यहाँ माथि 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 कता जाने हो अब याद छैन, अब हेर्दै जानुपर्छ। अन्त हामी चाहिँ यसरी फोटो खिच्दै भ्लगहरू बनाउँदै बसिरहेको छौँ। अन्त यहाँ भाइ बहिनीहरू फुटबलहरू खेल्दै रहेछ। तर यो जग्गा चाहिँ एकदमै ठुलो प्लेन साइड टाइपकै रहेछ हो। अन्त धेरै नै मजा रहेछ। यहाँ चाहिँ स्कुल हो कि के हो खै याद भएन। अन्त आज चाहिँ हामी अब कहाँ भन्दाखेरि माने भन्ज्याङ पुग्ने भन्दै थियो सरले भन्नुहुँदै थियो। सो भरे माने भन्ज्याङसम्मको आज माने भन्ज्याङमा एन्ड हुन्छ भिडियो। अन्त माने भन्ज्याङमा एन्ड भइसकेपछि त्यसको बादमा सन्दकपुर, सन्दकपुरदेखि फालुट, फालुटदेखि चाहिँ सायद डाइरेक्ट रुममा आउँछौँ होला हामी। फालुटदेखि गोर्खे पुगेर, गोर्खेदेखि पोखरा पुगेर डाइरेक्ट रुम आउँछौँ होला। सो हेर्दै गर्नुहोस् होला भिडियो।
हामी झन्डा निकालेको थियौँ नि।
यो चाहिँ ल्यान्ड रोभर जाँदैछ होइन। अन्त हामी चाहिँ अहिले नेपाल र इन्डियाको यो नालीदेखि उता चाहिँ नेपाल रहेछ, अन्त यता चाहिँ इन्डिया हो। यहाँ चाहिँ यस्तो छ गाडी डिफेन्डर नेपाल। गाइस हामी चाहिँ अहिले माने कहाँ पो माने भन्ज्याङमा, माने भन्ज्याङदेखि चाहिँ यता नेपाल एन्ट्री भइसकेको छ हाम्रो।
नेपाल अरे सिक्किम टु नेपालको टुर।
यता
यो चाहिँ म हो।
यो चाहिँ हाम्रो पिम्की, यो रञ्जना, अन्त अगाडि मिसहरू पनि जानुहुँदैछ।
नेपाल पुग्यो।
नेपालमा हामी पस्दैछौँ। सो आज चाहिँ हामी अब माने भन्ज्याङ आइपुग्यो। अन्त माने भन्ज्याङ आइपुगेपछि चाहिँ हामी चाहिँ अब फोटोसोटो सबै खिचिसकेर हामी यता नेपालप्रति जाँदैछौँ। नेपालमा पनि हेरिरहनु त अब जग्गाहरू कस्तो छ भनेर। अन्त यता चाहिँ नेपालको मामासाहरू बस्नु भएको रहेछ। गाह्रो चाहिँ जिन्दगी नेपालको। यो चाहिँ हामी नेपाल बोर्डरभित्र छौँ। अन्त हामी चाहिँ भर्खरै रुममा पुगिसक्यो। अन्त हाम्रो केटाहरूको रुम चाहिँ यतिकै दामी रहेछ। अन्त यहाँ चाहिँ म सुत्छु, यहाँ कोमले, यहाँ एउटा खाली हुन्छ। अन्त यहाँ प्रणय, आदित्य, गोपाल, सौरभ, ए होइन 6जना ठिकै पुग्ने रहेछ यार। अन्त चाहिँ हामी अहिले पुगेर चाहिँ बसिरहेछ।
अब हाम्रो अनर्समा सिनियर सिटिजनै रहँदैन
साँच्चै त ग्रेभी र यो मात्रै हड्डी भएको मासु मात्रै।
हो त। कहिले खोज्नु त्यसो माथि?
उसको च्यानललाई अनसब्सक्राइब गरिदिनु।
उसको च्यानललाई अनसब्सक्राइब on the report. बिचरा उसको, म त सबैको भ्लग हेरिदिन्छु नि।
भएन, भिडियो भएको छैन।
काफी काफी बुको काफी अब काफी।
ए नेपालको झन्डै रहेछ नि अब।
अनुष्का